यसैले हे मेरो प्राण, परमप्रभुको स्तुति गर। यसैले हे मेरो प्राण।
जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो हरेक रातको प्रार्थनामा। तपाईँलाई थाहा छ अब यो च्यानलमा पनि रातको प्रार्थना सुरु भइसकेको छ। अहिले भर्खरै जुन गीत बज्यो यो गीत चाहिँ हाम्रो एकजना हुनुहुन्छ, उहाँको गीत हो। उहाँले नयाँ गीत निकाल्नु भएको छ। तपाईँले यो गीत पुरै सुन्न चाहनुहुन्छ भने भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु गीतको, अनि च्यानलको नाम जिजस is grace भनेर छ। तपाईँ त्यहाँ गएर त्यो गीतलाई सुन्न सक्नुहुन्छ है। नयाँ गीत हो, परमेश्वरको गीत हो, तपाईँले गएर सुन्न सक्नुहुन्छ। अनि गीत धेरै राम्रो छ है, तपाईँले गएर सुन्न सक्नुहुन्छ। प्रभु तपाईँलाई धेरै आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थनामा जानेछौँ आज रातको प्रार्थना। अनि प्रार्थनामा जानुभन्दा अगाडि मेरो प्रियहरू, तपाईँलाई थाहा छ हामी वचन हेर्नेछौँ। अन्त वचन के छ आज हामी हेर्नेछौँ है त। आउनुहोस् हामी वचनतिर जानेछौँ। अनि आजको वचन छ मेरो प्रियहरू, छुटकाराको रात जरैदेखिको है। अनि यो जरैदेखि तपाईँले छुटकारा पाउनुको लागि केही कुराहरू छन्, म तपाईँलाई आज बताउँछु, सिकाउँछु। अनि तपाईँले त्यो कुरा आज सुन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। त्यो कुराबाट तपाईँको जीवनमा साँच्चै परमेश्वरले काम गर्नुहुनेछ है। अनि यदि तपाईँले कुनै पनि कुराबाट छुटकारा पाउनु छ भने नम्बर वानमा परमेश्वरले भनेको कुरा तपाईँले बुझ्नुपर्छ है। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दा, यदि तपाईँलाई जरैदेखि छुटकारा चाहिएको छ भने है, तपाईँले पनि यस्ता कुराहरू छन् जुन कुराहरू जरैदेखि हटाउनु पर्ने हुन्छ। आमेन। अब जस्तो तपाईँको कन्डिसन तपाईँले परमेश्वरसँग राख्नुभयो, त्यस्तै परमेश्वरले पनि तपाईँको अगाडि राखिदिनु भयो कि। अब तपाईँलाई जरैदेखि छुटकारा चाहिन्छ भने जरैदेखि छुटकारा पाउनुको लागि जरैदेखि तपाईँले पनि केही कुराहरू जो परमेश्वरलाई मन पर्दैन त्यो कुराहरू गर्न हुँदैन, फाल्नुपर्छ जरैदेखि। अब त्यो जरैदेखि फाल्नु भनेको के हो भन्दा वास्तवमा एउटा कुरा अब हामी नर्मल्ली हेर्नुपर्दा परमेश्वरलाई जुन कुरा मन पर्दैन त्यसलाई हामी पाप भनेर नाम दिन्छौँ है। अनि त्यो कुरा हामीले चाहिँ जरैदेखि फाल्नुपर्ने हुन्छ। अब कति मान्छेको बानी हुन्छ सङ्गति नजाने है, अनि यो कुरालाई पनि तपाईँलाई अब जरैदेखि फाल्नुपर्ने हुन्छ। कति मान्छेको बानी हुन्छ प्रार्थना नगर्ने है, अब यो कुरालाई पनि तपाईँले जरैदेखि फाल्नुपर्ने हुन्छ। तपाईँलाई सिकाउँदैछु, यो कुरा तपाईँले सिक्न जरुरी छ है, तपाईँलाई यदि छुटकारा चाहिएको छ भने है। अनि कति मान्छेको बानी हुन्छ यस्ता कुराहरू नगर्ने के, अनि यो भयो भने परमेश्वरले काम गर्न पाउनुहुन्न है। अनि प्रार्थना कति व्यक्तिको बानी हुन्छ 5 मिनट प्रार्थना गर्ने। एकजनाले भन्नुभयो म दिनमा 3 पटक प्रार्थना गर्छु पास्टर बा भन्यो। ए हो र, बिहान दिउँसो बेलुका 3 टाइम गर्छु। ए कति मिनट गर्नुहुन्छ प्रार्थना गर्दा? बिहान 15 मिनट, दिउँसो 15 मिनट, बेलुका 15 मिनट। 15 मिनटको प्रार्थना है, तिनवटा मिलाएर कति भयो? 45 मिनट। हेर्नु त, प्रभुलाई कति चाहियो समय कम्तीमा एक दिनको 2 घन्टा 24 मिनट प्रभुको। तर मान्छेले कति दिइरहेछ? 45 मिनट। अब 2 घन्टा 24 मिनट तपाईँ प्रार्थना एक गर्न सक्नुहुन्न भने ठिकै छ, केही भएन। तर बिहानमा 1 घन्टा, कम्तीमा 1 घन्टा, किनभने आधा घन्टादेखि 45 मिनट त तपाईँ त शरीरमै हुनुहुन्छ कि प्रार्थना गर्दा, त्यो शरीरबाट बाहिर निस्किनै तपाईँलाई टाइम लाउँछ। प्रार्थना गर्दै तपाईँले ख्याल गर्नु होला, तपाईँको दिमागमा विभिन्न किसिमका कुराहरू खेल्छन्। कतिजना निन्द्रा लाउँछ, ठाडो निन्द्रा आउँछ, ठाडो निन्द्रा आउँछ। कतिजनाको बानी हुन्छ प्रार्थना गर्दा गर्दा मोबाइल बज्यो भने फोन उठाइदिने। कतिजनाको बानी हुन्छ ग्यासमा कुकर राखेर 3 सिटी लगायो भने मेरो प्रार्थना भइन्छ, अथवा 7 सिटी लगायो भने मेरो प्रार्थना भइन्छ। 7 सिटी लगाएर प्रार्थना गर्छु, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ महान सर्वशक्तिमान परमेश्वर। 7 सिटी लाउँछ, 1 सिटी। प्रभु म तपाईँलाई महिमा दिन्छु, तपाईँ 7 2 सिटी, मनमनी सिटी गनिरहेको छ ल यार। अनि 7 सिटी भएपछि 7, ल प्रभु धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूको नाममा आमेन। फटफट गरेर ग्यास बन्द अरे, हा भयो प्रार्थना। प्रार्थना हो, धोका दिइरहनु हो परमेश्वरलाई तपाईँले। के प्रार्थना त्यस्तो? त्यस्तो प्रार्थना नगरे नि हुन्छ। कुकरमा सिटी राखेर प्रार्थना गरे, त्यस्तो पनि प्रार्थना हुन्छ। मोबाइल अगाडि राखेर मोबाइल आयो, फोन उठाएर हेलो हजुर त्यस्तो पनि प्रार्थना हुन्छ। तपाईँ प्रार्थनामा बसिसके पछाडि तपाईँको ध्यान परमेश्वरमा होस् के, दायाँ बायाँ नहोस्। शैतानले तपाईँको ध्यानलाई भड्काउन खोज्छ।
शैतानले तपाईँको ध्यानलाई हटाउन खोज्छ। शैतानले तपाईँको ध्यान यताउता जाओस् भनेर सोध्छ। अनि त्यही कारणले तपाईँलाई चाहिँ प्रार्थनामा तपाईँले ध्यान दिनुपर्छ। तपाईँ दिन सक्नुहुन्न फेरि प्रार्थनामा ध्यान। यसको मतलब शैतानले काम गरिरहेछ अझै पनि, बुझ्दै हुनुहुन्छ? अनि शैतानले तपाईँको जीवनमा काम गरिरहेको छ भने सकिन्छ फेरि। यस्ता कुराहरू तपाईँ तर्किनुपर्छ। तपाईँले घरमा हात्ती पाल्नु भएको छ, बिरालोलाई दिने खाना दिएर हुन्छ? बिरालोले के खान्छ? यति खाना खान्छ क्या है। के हुन्छ? मर्छ हात्ती। बिरालोलाई खाना दिने खाना दिनुभयो भने त। त्यही हो प्रार्थना पनि। तपाईँको समस्या ठुलो छ, र के भयो? मेरो छोरो नसामा छ, सुधार केन्द्र राखेको छ, सुध्रिनको लागि प्रार्थना गरिदिनु है। तपाईँले कति मिनट प्रार्थना गर्नुहुन्छ? मैले गर्छु, मैले 15 मिनट प्रार्थना गर्छु दिनमा, मैले आधा घन्टा प्रार्थना गर्छु दिनमा। समस्या कति ठुलो छ? छोरा नसामा गइसक्यो, ड्रग एडिक्ट छ, यता प्रार्थना चाहिँ 15-20 मिनट, आधा घन्टा, थोरै खाना दिनुभयो क्या। अब हात्ती अगाउँछ? अगाउँदैन थोरै खानाले। त्यस्तै जस्तो प्रार्थना पनि अब तपाईँले ठुलो गर्नुपर्ने हुन्छ। यत्रोको नबनाउनुहोस् क्या आफ्नो प्रार्थनालाई। यो कुरा तपाईँ हटाउनुपर्छ, तपाईँले हटाउनै पर्छ, जरैदेखि हटाउनुपर्छ। यो कुरा हटाउनु भन्दा पनि फेरि शैतानले काम गर्छ। यस्ता कुराहरूलाई मौका नदिनुहोस् मेरो प्रियहरू। परमेश्वर हुनुहुन्छ, यो कुरा तपाईँलाई थाहा। प्रार्थना गर्नुहोस्। प्रार्थनामा हामीले समय गुजार्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वरलाई टाइम दिनुपर्ने हुन्छ। तर मान्छेको आफ्नै धुन भइरहेको हुन्छ। यस्ता कुरा तपाईँले हटाउनुपर्छ, हटाउनुहोस् जरैदेखि। प्रार्थना हो, गर्नु सही तरिकाले है, बल्ल जरैदेखि छुटकारा पाउन सजिलो हुन्छ तपाईँलाई। त्यही कारणले प्रार्थना गर्न मन लाग्दैन जरैदेखि फाल्ने, प्रार्थना गर्न मन लाग्दैन भने फाल्ने, वचन पढ्न मन लाग्दैन जरैदेखि फाल्ने, पापै मात्रै गर्नुहुन्छ भने जरैदेखि फाल्ने, रिस घमण्ड व्यभिचार केही न केही पाप भइरहेको हुन्छ भने जरैदेखि फाल्ने कुरालाई। जब जरैदेखि तपाईँ फाल्न तयार हुनुहुन्छ अनि जरैदेखि फाल्नुहुन्छ, तपाईँले जरैदेखि फालेर परमेश्वरले देख्नुभयो, अब यसले यो पाप गर्दैन, अब धेरै समय भइसक्यो तपाईँले नगर, किनभने बिग्रिन एक सेकेन्ड पनि लाउँदैन, सुध्रिन समय लाग्छ कि। त्यही परमेश्वरले जाँच्ने हो। सुध्रेको देख्नुभयो भने झ्याम्मा परमेश्वरले आशिष खोल्नुहुन्छ। आमेन। छुटकाराको रात भने नि मैले, होइन? छुटकारा पाउनलाई के गर्नुपर्ने रहेछ त? मस्त प्रभुमा समय दिने, प्रार्थनामा नजिक जाने, गर्न नहुने कुराहरू नगर्ने, जरैदेखि छुटकारा पाउनको लागि जरैदेखि त्याग्नुपर्ने कुराहरू त्याग्नुपर्ने रहेछ। आमेन। यी कुराहरू गर्नु भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि तपाईँहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने तपाईँलाई थाहा छ, हाम्रो पोखरा न्यु रोडमा चर्च छ। सभागृह चोकबाट अलिकति माथिपट्टि आउनुभयो भने हाम्रो चर्च देख्नुहुन्छ तपाईँले। सभागृह चोकबाट अलिकति माथि आउँदै जानु, लगभग 10 मिनट हिँड्नुभयो भने त्यही देब्रे साइडमा सानिमा ब्याङ्क छ। सानिमा ब्याङ्कको ट्याक्क पारिपट्टि हेर्नुभयो भने प्रिस्टिना पार्लर परिचय बचत तथा सहकारी संस्था छ, अनि लाइफ केयर मेडिकल छ। त्यही बिल्डिङमा हाम्रो सेकेन्ड फ्लोरमा पवित्र आत्माको फायर मण्डली र फायर मण्डली छ हाम्रो। तपाईँ आउन सक्नुहुन्छ। एलए स्कुल, लक्ष्मी आवास स्कुलभन्दा अलिकति माथि क्लासिक टेक वाइफाईको अफिस पनि त्यहीँ छ है। त्यही बिल्डिङमा सिसा सिसा भएको बिल्डिङ हो, तपाईँ हेरेर आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु मेरो प्रिय। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। जति पनि तपाईँ बिमारी हुनुहुन्छ, यसमा आफ्नो स्थानमा हात राख्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्छु, परमेश्वरले तपाईँको जीवनमा काम गर्छ। विश्वास गर्नु, जब तपाईँ विश्वास गर्नुहुन्छ नि बल्ल परमेश्वरले काम गर्ने हो है। त्यो कारणले अनि यदि तपाईँले हाम्रो चर्चको लागि जे पनि भेटी छ पठाउने इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ। किन दशांश भेटी देश विदेशबाट पठाउनेहरू कति इच्छा हुन्छ, पठाउन सक्नुहुन्छ हाम्रो चर्च भवनको लागि है। किन हामी भवन बनाउँदैछौँ, बनाउँदैछौँ भन्दा पनि बनाउने हो अब है। केही समय हामी जमिन, आफ्नै जमिन लिएर बनाउने योजनामा छौँ। त्यही कारणले प्रार्थनामा सबैजना सम्झिनु होला। अनि आउनुहोस्, हामी प्रार्थनामा जान्छौँ। आफ्नो बिमारीवाला स्थानमा हात राख्नु, म तपाईँको लागि प्रार्थना गर्छु। जहाँ बिमारी छ त्यहाँ हात राख्नु, आफ्नो टाउकोमा हात राख्न सक्नुहुन्छ, म प्रार्थना गर्छु। ओ राबा शाखा मान्दो नोथो खोरिया मान्दाना थका लगा दरा जरा बा शान्देले रे रे या मान्दो नोथो खोल्लो को दरो जरो बो शाखाला। प्रभु, म प्रार्थना गर्छु मेरो परमेश्वर जना प्रभु यस समय बिमारी अवस्थामा हुनुहुन्छ, म प्रार्थना गर्छु प्रभु हरेकको जीवनमा तपाईँको शक्तिशाली काम हुन सकोस्। रेखा नाराबा शान्दाला जुन स्थानमा हात छ त्यहाँका बिमारी चल छोड, फाक, हर बिमारीहरू जाओ, हर समस्याहरू जाओ, हर रोगहरू जाओ। राबा शाखा मान्दो नोखो रिया मा शाखाला छोड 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 फाक, यीशु मसीहको सामर्थ्य नाममा जाओ। निखा नाला राबा शेके मेन्दे नखो लिरिया नाखाला राबा शान्दाला राबा शाखाला जाओ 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 यीशु मसीहको सामर्थ्य नाममा।
फ्री हर बिमारीबाट येशू मसीहको नाममा। छोड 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 छोड। ओ निस्कि निस्कि निस्कि। टाउको दुख्ने बिमारी चल छोड येशूको नाममा। टाउको दुख्ने बिमारी भाग येशूको नाममा, निस्किजा, तेरो कुनै अधिकार छैन। फ्री गर्छु नासरतका येशूको नाममा। घाँटी दुख्ने बिमारी जाओ, पेट दुख्ने बिमारी जाओ येशू मसीहको नाममा। ओ छाती दुख्ने बिमारी भाग नासरत येशूको नाममा। किडनी फेल भएको छ नर्मल होस् येशूको नाममा। फोक्सोको इन्फेक्सन जाओ भाग येशूको नाममा। ओ किडनी फेल भएको छ नर्मल भइजा येशू मसीहको सामर्थ्य नाममा। बहिरोपन जाओ, अन्धोपन जाओ, गुङ्गोपन जाओ, लङ्गडोपन जाओ येशू मसीहको नाममा। हातखुट्टा दुख्ने बिमारी भाग येशूको नाममा। पेट दुख्ने बिमारी जाओ, फ्री नासरत येशूको नाममा। यसै समय मेरो प्रभु सुन्नुहोस्, ढाड दुख्ने समस्या जम्मै जरीदेखि फाल्नुभयो। ओ हातखुट्टा दुख्ने समस्या जरीदेखि फाल्नुभयो। कपाल झर्ने समस्या भाग येशूको नाममा। दाँत दुख्ने समस्या जाओ नासरतका येशूको नाममा। हो अधिकार छैन, छोड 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 बिमारीहरू जाओ जाओ। गुप्ताङ्गमा भएका बिमारी भाग येशूको नाममा। हो गर्भ बन्द छ, खुली जाति बन्द गर्भहरू येशू मसीहको नाममा। हर सुगर जाओ, बीपी जाओ, कोलेस्ट्रोलको बिमारी जाओ, थाइरोइडको बिमारी जाओ भाग, क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभीका बिमारी जाओ, एड्स बिमारीहरू जाओ, कमान्ड गर्छु। डिप्रेसनको बिमारी भाग येशूको नाममा। काम्ने ढल्ने जस्ता बिमारी, छाडे रोग भाग येशूको नाममा। पागलपन्थीको आत्मा जा, निस्की निस्की जा, तेरो कुनै अधिकार छैन। जन्डिसको बिमारी भाग, टाइफोइडको बिमारी जाओ येशूको नाममा। ज्वरो रुवा खोकी भाग येशूको नाममा। मलेरिया डेङ्गु जस्ता बिमारीहरू भाग, फ्री नासरत येशूको नाममा। ओ ट्युमरका बिमारी जाओ, ब्रेन ट्युमर जाओ येशूको नाममा, free in the name of Jesus. प्यारालाइसका बिमारी भाग येशूको नाममा। व्हिलचेयरको बिमारी जाओ, यसै समय बेडमा छन् उठुन् येशू नासरीको नाममा। बन्द नसाहरू खोलियोस् नासरत येशूको नाममा। यसै समय भाँचेको हड्डीहरू जोडियोन् मेरो प्रभु, दया गर्नुहोस्, कृपा गर्नुहोस् मेरो प्रभु। म प्रार्थना गर्छु बुढाबुढीमा हुने झैझगडा खतम भइजाए येशूको नाममा। बुढाबुढीमा मेल मिलापको आत्मा होस् मेरो प्रभु। घर जग्गा जमिन गाडीहरू लिन खोजेका छन्, लिन सक्ने येशूको नाममा। ब्लेस गर्छु, खोलियोस् ती बन्द द्वारहरू नासरतका येशू ख्रीष्टको नाममा। बेच्न खोजेका छन् बिकोस् येशू मसीहको नाममा। प्रार्थना गर्दछु प्रभु, जति पनि ऋणमा छन् ऋणबाट बाहिर आउने येशूको नाममा। मेरो खुदा दया र कृपाले भन्नु, धन सम्पत्ति तपाईँबाट आउँछ भने प्रभु कसरी ऋणमा बन्न सक्छन् र? हितोपदेश 10:22 भन्छ प्रभु निकाल्नुहोस् यिनीहरूलाई, फ्री गर्छु त्यो धन सम्पत्ति प्रभु तपाईँले दिएर निकाल्नुभयो त्यो ऋणबाट। ओ फाइनेन्सियल प्रब्लम जाओ, हर गरिबीको श्रापलाई तोड्दछु, फँसेको पैसा आउन सकोस् मेरो प्रभु। म प्रार्थना गर्छु, दया कृपा गर्नुहोस् मेरो प्रभु। ओ रिखाला राबा शाखा मान्दो, जबको लागि एप्लाई गरेका छन्, गभर्मेन्ट जबको लागि ब्लेस गर्छु यीशुको नाममा, मिलोस् एउटा राम्रो जब नासरतका यीशुको नाममा। जब पनि मिलिसकेको म घोषणा गर्छु मेरो खुदा मेरो प्रभु परमेश्वर, तपाईँले जब मिलाइदिइसक्नु भएको छ, डिक्लेयर गर्छु यीशु मसीहको नाममा। धन्यवाद धन्यवाद, जब मिलाइदिनु भयो, प्रमोसन गरिदिनु भयो, स्यालेरीहरू बढेको छ, घोषणा गर्छु स्यालेरी बढेको छ, घोषणा गर्छु। रा बा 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 बा। बिजनेस डाउन छ, बढिसकेको घोषणा गर्छु। व्यापार व्यवसाय भएको छ, ब्लेस गर्छु नासरत येशू मसीहको सामर्थ्य नाममा मेरो खुदा मेरो प्रभु परमेश्वर। धन्यवाद धन्यवाद धन्यवाद, खोल्नुभयो द्वारहरूलाई, धन्यवाद धन्यवाद। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो, खोल्नुभयो मेरो परमेश्वर। ओ रिखाला रा बा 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 बा, जति पनि कुलतमा फँसेका छन् बाहिर आउन्, बाहिर आउन्। ओ रक्सी खाने, गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, विभिन्न किसिमको तम्बाकुहरू खाने, चल छोड, भाग यीशुको नाममा। निस्किएको घोषणा गर्छु र नसाबाट बाहिर आएको घोषणा गर्छु, free in the name of Jesus. हो राबा शाखा राबा स्यान्दाला। धन्यवाद मेरो प्रभु, राइट now छुनुभयो, एक एकलाई चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, बन्धनलाई तोड्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाने बनाउनु भयो येशूको नाममा। धन्यवाद धन्यवाद धन्यवाद। साथै प्रार्थना गर्छु मेरो प्रभु, जति पनि प्रभु अहिलेसम्म समस्यामा छन् निकाल्नुहोस् मेरो प्रभु। ओ फ्री येशूको नाममा। त्यो पिआर नबनेको ठाउँमा बनोस्, त्यो पिआरहरू, ग्रिन कार्डहरू बनोन्, डकुमेन्ट्सको कामहरू बनोस् येशूको नाममा। देश विदेश जान खोजेको छन्, भिजा खुलिजा, आओस् भिजा आज येशूको नाममा। भिजा आइसकेको घोषणा गर्छु, हर देशको भिजा लागिसकेको घोषणा गर्छु येशूको नाममा। धन्यवाद धन्यवाद धन्यवाद। झुटो केसदेखि देश विदेश गएर फँसिने हरेकजना बाहिर आउन्, free in the name of Jesus. धन्यवाद मेरो प्रभु, छुटकारा दिने परमप्रभु तपाईँ नै हुनुहुन्छ। यहोवा राफा निको पार्ने तपाईँ हुनुहुन्छ। समस्यालाई जरीदेखि फालिदिनु भयो, परिवारमा मेलमिलापको आत्मा दिनुभयो प्रभु। जो जना हस्पिटलमा छन् फ्री येशूको नाममा मेरो प्रभु। धन्यवाद धन्यवाद धन्यवाद। सबैको द्वारलाई खोल्नुभयो, आशिष गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो। धन्यवाद धन्यवाद धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। अब माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्नुहोला। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। अनि साँच्चै नै मेरो प्रियहरू, स्क्रिनमा आएको नम्बर हाम्रो यो वाट्सएप नम्बर हो, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो दशांश भेटी जे पनि पठाउने इच्छा छ, प्रभुको भवन है, हामी जमिन लिएर भवन बनाउने हो, अनि त्यो कारणले पठाउने इच्छा छ भने मात्र, करकाप कसैलाई छैन, पठाउने इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ प्रभुको भवनको लागि। अनि हामी प्रभुलाई प्रार्थना पनि गर्नेछौँ। अनि वाट्सएपमा प्रे रिक्वेस्ट पठाउन सक्नुहुन्छ तपाईँले, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ है। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।